नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज शिवरात्रि, देशभरका शिवालयमा भक्तजनहरूको घुइँचो लागेको छ र यही बीचमा नेपालको मूल राजनीति पनि अत्यन्तै तातेको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचन, यी दुई मुद्दाले नेपालको मूल राजनीति अत्यन्तै पेचिलो बनेको छ। निर्वाचनको मिति वैशाख 31 गतेलाई तय गरेसँगै राजनीतिक ध्रुवीकरण पनि बढेको छ। यही बीचमा पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति नेपालमा पनि समस्या देखिएको छ। उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम नेपालसँग कार्यगत एकता र त्यो सँगसँगै निर्वाचनको विषयमा एउटै मुद्दा प्रस्तुत गरेपछि नयाँ शक्ति नेपालमा समस्या देखिएको। पछिल्लो राजनीतिक घटनाक्रम र नेपालको मूल राजनीति अब कतातर्फ ध्रुवीकृत हुँदैछ भन्ने विषय प्रसङ्गमा आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नयाँ शक्ति नेपालकी नेत्री कल्पना धमाला। यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ शक्ति बन्दा बन्दै पनि समस्या र नयाँ शक्तिमा हरेक समय समस्यामा। अहिले फेरि निर्वाचनको मिति तय भएसँगै फेरि तपाईँका झन्डै एक दर्जन नेताले सङ्घीय समाजवादी फोरमसँगको विचार मिल्यो र पार्टी नीति विपरीत भयो भनेर फेरि असन्तुष्टि जनाए। किन नयाँ शक्तिमा विचारको समस्या हो?
सुनिलजी धन्यवाद। नयाँ शक्तिमा विचारको समस्या होइन, विचार भर्खर हामीले निर्माण गरेका छौँ र हामी अगाडि बढ्ने क्रममा छौँ। र जहाँसम्म हिजोको घटना ल्याउनु भयो यो सङ्घीय समाजवादीको सङ्घको संयुक्त वक्तव्यपछि यी साथीहरू नेतृत्वमा र आधिकारिक टिममा रहेको भन्दा पनि जहिले पनि एउटा बहस जहाँ समस्या अलिअलि खडा पर्छ, देखा पर्छ, त्यो ठाउँमा गएर यसो चाहिँ राँको बाल्ने टाइपको प्रवृत्ति बोकेका केही मान्छेहरू हुन्। अब ऋषभदेवजी पनि निलम्बनमा हुनुहुन्छ अहिले। अब केही उहाँसँग रहनुभएका एउटा सानो टिम उहाँहरू जिम्मेवारीमा हुनुहुन्न, उहाँहरू फेसबुकको चाहिँ अलि उतार चढावमा देखिने प्रवृत्ति र पात्रहरू हो। त्यसलाई नयाँ शक्तिको समस्या भन्न मिल्दैन। नयाँ शक्तिसँग सम्बद्ध केही मान्छेहरूले यो आवाज उठाए किन भन्ने चाहिँ प्रश्न हो।
तर केही समय अघि मात्रै मुवाराम खनालले पार्टी परित्याग गर्नुभयो र त्यो बीचमा धेरै अन्य नेताले पनि नयाँ शक्ति छोड्दैछन् भन्ने चर्चा बाहिर आयो र विचारसँग विभेद नभएको भए त नयाँ शक्तिमा एकता देखिन्थ्यो होला नि त।
अब यस्तो हो, 100% चाहिँ ठिक भन्ने कुनै विचार कुनै पार्टी कुनै ठाउँमा हुन्छ भन्ने कुरा विज्ञानले बताउँदैन।
हुन त नयाँ शक्तिको विचार के हो भन्नेमै मान्छेहरूलाई शङ्का लागेको छ।
अब शङ्का त गर्न पाइयो, हामीले भनेका छौँ यो लेफ्ट पनि होइन, यो राइट पनि होइन, यो चाहिँ अगाडि जाने फ्रन्टिस्ट पार्टी हो भनेर हामीले स्पष्ट पारेकै छौँ। कसले कसरी बुझ्छ, कसरी विश्लेषण गर्छ भन्ने कुरा त आफ्नो तर्क हो। जहाँसम्म मुमारामजीको सवाल हो,
मान्छेको तर्क भन्दा पनि तपाईँले आफ्नो नीति र विचार त स्पष्ट पार्न सक्नु पर्यो नि त।
नीति र विचार
तपाईँको पार्टीमा यति मान्छे छन् कि फरक फरक धारका, हिजोका कोर हार्डलाइन माओवादी पनि छन्, हिजोका कङ्ग्रेससँग आबद्ध भएका पनि छन्, हिजो राजावादीहरूसँग आबद्ध भएका पनि छन्, हिजोका कर्मचारी पनि प्रशस्तै छन्।
हो
भने पछाडि त्यसलाई संयोजन गर्न तपाईँहरूलाई अनि डाक्टर भट्टराईलाई अत्यन्तै सकस परेको छ।
होइन, अब सकस भन्न मिल्दैन। विभिन्न चाहिँ ठाउँबाट केन्द्रित हुँदाखेरि आफ्ना चाहिँ केही पहिलाका सिनारीहरू केही ऊहरू त देखा पर्न जान्छ, तर त्यो भित्रको एकता हो। हामीले यो पार्टीलाई नै एउटै मात्रै विचार, एउटै मात्रै समूह बनाउन खोजेकै होइन। हामीले विविधताको केन्द्रित गरेर यो देशको चाहिँ एउटा चित्र, सही चित्र खिचेर त्यो सम्प्रेषण गर्न सक्ने गर्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य भएको हुनाले को कहाँबाट आयो, कसरी आयो, हिजोको ब्याकग्राउन्डले के गर्छ भन्ने कुरा रहँदैन कि अब हामी कसरी अगाडि जाने भन्ने छलफलमा बढी हामी केन्द्रित हुन्छौँ।
तपाईँहरू पार्टी हो कि तपाईँहरू मोर्चा हो?
हामी पार्टी हो, हामी पार्टी हो। अबको यो देशको वैकल्पिक चाहिँ राजनीतिक शक्तिको रूपमा हामी चाहिँ यो नयाँ शक्ति पार्टी निर्माण गरिराखेका छौँ भनेपछि यो त मोर्चा हुन सक्दैन।
जन्मिँदै समस्याग्रस्त नयाँ शक्ति कसरी व्यक्ति पुरानै काम कारबाही प्रवृत्ति आचरण सबै पुरानै अनि शब्दमा चाहिँ नयाँ शक्ति भनेपछि मान्छेले कसरी विश्वास गर्ने?
होइन, हामीसँग समस्या छैन, किनभने हामीले हरेक कुरालाई
माओवादी नजिकहरूसँग चाहिँ समस्या छैन, माओवादीको विचारबाट।
होइन होइन होइन, यो होइन। नयाँ शक्ति पार्टीको कोर जिम्मेवारीमा रहेको जो कार्यकारी समिति छ, त्यो कार्यकारी समितिको साथीहरूको बीचमा, त्यो नेतृत्वको बीचमा समस्या छैन। तर को व्यक्तिलाई के लाग्छ, कसले कहाँ के बोल्छ भन्ने कुरा त्यो आधिकारिक मानेर नयाँ शक्ति पार्टीमा समस्या छ भन्न चाहिँ मिल्दैन।
खैर, अब यो संविधान संशोधन र स्थानीय तहको निर्वाचनको कुरा गरौँ। विषय अत्यन्तै पेचिलो छ। तपाईँले यो संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयमा पनि अलि द्विविधाको विचार राख्नु भएको छ। संविधान संशोधन पनि, स्थानीय तहको निर्वाचन पनि, तर कुन मध्यम मार्गी बाटो भनेर तपाईँले खुलाउन सक्नु भएको छैन। दुईटै विषय समस्याग्रस्त छ। मधेसी मोर्चा भन्छ संविधान संशोधन पहिलो प्राथमिकता, प्रमुख राजनीतिक दल र प्रमुख प्रतिपक्ष नेकपा एमाले भन्छ संविधान संशोधनको औचित्य छैन, पहिलो प्राथमिकता स्थानीय तहको निर्वाचन। नयाँ शक्तिको विचार?
नयाँ शक्ति पार्टी स्पष्ट छ, हामी चाहिँ समानुपातिक समावेशी सहभागितामूलक लोकतन्त्रलाई हामी चाहिँ अगाडि लैजान्छौँ र हाम्रो मूल मान्यता यो हो। त्यसो हुँदा निर्वाचन बिना चाहिँ सहभागितामूलक लोकतन्त्र सम्भव छैन। त्यसो हुँदा हामी निर्वाचनको पक्षमै छौँ। नयाँ शक्ति पार्टी निर्वाचनको पक्षधर पार्टी हो र यो निर्वाचनमा जान्छ। तर अहिले देश समस्यामा छ। संविधान संशोधन नगरिकन निर्वाचन हुने अवस्था एकातिर देखा पर्दैन। मधेसी पार्टीहरूले पहिल्यैदेखि त्यो मुद्दालाई अगाडि बढाइराखेका छन्। अर्को, संविधानले दिएको हक, संविधानमा सुनिश्चित गरिएको हक सङ्घीयताको हक हो र सङ्घीयताको चाहिँ अहिले अवधारणामै विवाद आइसकेपछि संविधान संशोधन नगरिकन स्थानीय तहको निर्वाचन घोषणा गर्नु मात्रै समस्याको समाधान होइन भन्ने हाम्रो प्रश्न हो। किनकि तीनवटा निर्वाचन एक वर्षभित्र यो देशमा गर्न आवश्यक छ, गर्नै पर्छ।
पक्कै
भनेपछि यो तीनवटा निर्वाचनमा गइराख्दाखेरि खर्चको कुरा, मेन पावरको कुरा, समयका कुरा, सबै कुरा रहन्छन्। यसलाई कसरी चाहिँ वैज्ञानिक बनाउने, कसरी मितव्ययी बनाउने भन्ने कुरा चाहिँ राजनीतिक पार्टीहरूको सरोकारको कुरा हो। त्यसले गर्दा निर्वाचन चाहिँ यो सङ्घीयताको टुङ्गो लगाएर संविधान संशोधन मार्फत सङ्घीयताको चाहिँ संरचनाहरूको टुङ्गो लगाएर एकैचोटि निर्वाचन गर्ने हो भने यसमा समयको बचत हुन्छ, खर्चको बचत हुन्छ। त्यसपछि चाहिँ निर्वाचनको चाहिँ मितव्ययिता पनि रहन्छ र पारदर्शिता पनि रहन्छ। निर्वाचन
यो त व्यवस्थापनको कुरा भयो, म्यानेजमेन्ट त सरकारले गर्छ, राजनीतिक दल तथा तपाईँहरू जस्तो विपक्षमा रहेकाले साथ मात्रै दिने हो। तपाईँहरूको त यस्तो मत रह्यो कि तपाईँहरू सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवको नेतृत्वसँग पनि नजिक हुनुहुन्छ, अझ पार्टी एकीकरणसम्मको चर्चा बजारमा छ। फेरि तपाईँहरू वैशाख 31मा नै अथवा छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन हुनुपर्छ, किनकि 19 वर्ष भयो, झन्डै 34,000, अब त झन्डै 34,000को प्रतिनिधित्व रहन्छ, त्यसमा पनि तपाईँहरू हुनुपर्छ भन्ने हुन्छ। भनेपछि एउटा मध्यम मार्गी बाटो तपाईँले दिनु पर्यो नि त। दुवै कुरा ठिक भने पछाडि दुवै कुरा समस्यामा छ, दुवै मुद्दा यतिखेर विवादमा छ, एउटा मूल अथवा एउटा मध्यम मार्गी निकासको बाटो नयाँ शक्ति जस्तो नयाँ विचार बोक्नेले त दिन सक्नु पर्यो नि त।
हामीले नयाँ विचारकै हिसाबले भनेका छौँ, यो व्यवस्थापनको मात्रै कुरा गरिरहेका छैनौँ मैले, यो राजनीतिको मूल कुरा नै यहीँनिर छ। व्यवस्थापनसँगै नजोड्ने हो भने यसको त निकास निस्किँदैन।
बरु यति प्रश्न भन्नुहोस्, तपाईँले उपेन्द्र यादव र सरकारको दुई धारणा छ, अथवा मधेसी मोर्चाको एउटा पक्ष, सरकारको एउटा पक्ष छ।
त्यसले गर्दा म भन्छु हो,
अब यो दुवै पक्ष यतिखेर मिल्ने सम्भावना अत्यन्तै कठिन छ। नयाँ शक्तिले दुवैतिर खुट्टा हालेको छ,
होइन, संविधान संशोधन बिना निर्वाचन सम्भवै छैन, सम्भवै छैन।
त्यो त सबैले भनेका छन्।
किनकि हो त्यही हामीले त्यही भनेका छौँ, संविधान संशोधन र निर्वाचन सँगै लानु पर्यो। यहाँ संशोधनको प्रश्न त सहायक बनेर गयो, निर्वाचन घोषणा गरिदिने, निर्वाचनको चाहिँ हौल्ला फिजाउने, अनि त्यसपछि मेन कुरो जहाँनिर चुरो कुरो अड्किएको छ, संविधान संशोधन बिना संरचना अड्किएको छ, त्यो चाहिँ बनिराखेको छ।
तपाईँलाई यो पनि थाहा होला नि त, संविधान संशोधनको विषय पनि त व्यवस्थापिका संसदमा छलफल भइरहेको छ,
मलाई राम्ररी थाहा छ, राम्ररी थाहा छ, टेबल भएको कुरालाई संशोधन गर्नेतिर चासो बढिराखेको त देखिराखेका छैनौँ। फेरि हामीले टेबल त भएको छ, टेबल हुनु मात्रै समाधान होइन, टेबल हुनु मात्रै समाधान होइन।
छलफल त जारी छ, छलफल गरौँ भन्ने सरकारले।
अर्को चाहिँ पुनर्संरचनाको चाहिँ जुन अभिमत कलेक्सन भएको छ अहिले त्यो पनि पेश भएको छ, त्यो पनि वैज्ञानिक छैन, त्यसलाई पनि त संशोधन पुनरावलोकन गरेर चाहिँ त्यो भूगोलको सीमाङ्कन अथवा त्यसको क्षेत्रहरू निर्धारण गर्ने काम त बाँकी नै छ नि। त्यो बाँकी नभइकन कसरी चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ?
तपाईँलाई यो पनि थाहा छ होला धमलाज्यू, अब हामीसँग 2074 माघ 7 गतेको लागि 9-10 महिनाको मात्रै समय छ।
हो,
सुप्रिम कोर्टले अस्ति भन्यो कि अब 2074 माघ 7 गते भन्दा अगाडि अहिलेको व्यवस्थापिका संसद अघि बढ्न सक्दैन र त्यसमा चाहिँ कानुनी समस्या पर्छ भनिसक्यो। भने पछाडि अहिले हामी यस्तो अवस्थामा आएका छौँ जुन बेला नयाँ संविधान घोषणा गर्दाखेरि जति धेरै कठिनता थियो, अहिले ठ्याक्कै नयाँ हामी यो निर्वाचनको मिति घोषणा गर्दाखेरि त्यस्तै अवस्थामा आइपुगेका छौँ। भने पछाडि अब सरकारले त फास्ट ट्र्याकमा काम गर्नै पर्यो, अनि त्यस पछाडि संविधान संशोधन पनि सँगै जाउँ, निर्वाचनको माहौल पनि सँगै बनाऊ भन्यो सरकारले।
गर्नै पर्छ।
के यसमा के अप्ठ्यारो छ?
यसको लागि के समस्या छ र? अब प्रतिपक्ष पक्ष भएर लडिराख्नु भन्दा यति बेला व्यक्ति र सरकारलाई केन्द्रमा बनाउनु भन्दा यो देशलाई राजनीतिक निकास दिनका निम्ति, निर्वाचनमा देशलाई अगाडि लानको निम्ति सर्वपक्षीय सर्वदलीय चाहिँ एउटा सहमति गरेर संविधानको संशोधनको प्रक्रिया फास्ट ट्र्याकमा टुङ्ग्याएर निर्वाचनमा जानुपर्छ।
अनि
हामी त खुला स्पष्ट भनिराखेका छौँ, सत्ताको खेलमा नलागौँ, शक्तिको खेलमा नलागौँ, राजनीतिक देशलाई राजनीतिक निकास दिने विधिमा चाहिँ सहमति गरौँ। एउटा सर्वपक्षीय सर्वदलीय चाहिँ सरकारको निर्माण गरेर जाँदाखेरि पो बल्ल सहमति जुट्न सक्छ। पक्ष प्रतिपक्ष यो टाइपको चाहिँ सरकार यो खालको चाहिँ प्रतिस्पर्धाले चाहिँ कसरी अगाडि बढ्छ?
तपाईँलाई यो पनि थाहा छ, धेरै भन्नु पर्दैन कल्पना धमलाज्यू, तपाईँले यो राजनीतिका फिनामेना धेरै देख्नु भएको छ। नेपालमा कस्ता प्रवृत्ति आचरण भएका राजनीतिज्ञहरू छन्, नेतृत्व छन्, यसमा मैले तपाईँलाई धेरै व्याख्या गर्दाखेरि म आफै गलत साबित हुन्छु।
राम्रो थाहा छ।
त्यसकारण यस्ता फरक फरक प्रवृत्ति आचरण स्वार्थ बोकेका व्यक्तिले नेतृत्व गरेको संस्थाहरूलाई मिलाउन त अत्यन्तै कठिन छ नि त।
सबैले सोच्नु पर्यो यति बेला राजनीति गर्छु भन्ने चाहिँ देश चलाउँछु भनेर आँट गर्ने पार्टीहरूले हिजोको चाहिँ प्रवृत्तिहरू छोडेर अगाडि आउन सक्नु पर्यो नि त, त्यो आँट गर्नु पर्यो नि। नयाँ शक्ति पार्टी त्यो आँट किन गरिराखेको छ? हामी त विशुद्ध जिरोबाट सुरु गरेका छौँ। देशलाई राजनीतिक निकास दिनुपर्छ, यो चाहिँ मेरो गोरुको 12 टक्का भन्ने जुन खालको राजनीतिक प्रवृत्ति छ, म ठुलो कसरी हुन्छु, मैले निर्वाचनको बेला नेतृत्व गर्दा मेरो पार्टी हुन्छ कि भन्ने हिसाबले आएको कारणले समस्या भइराखेको छ नि।
त्यो तपाईँले मूर्त रूपमा भन्नुहोस् न, सबैको आचरण त्यस्तै देखिएको छ। तपाईँ प्रश्न भन्नुहोस्, मेरो गोरुको 12 टक्का भन्नेहरू को को छन् र तिनीहरू कसरी सुध्रिनुपर्छ, प्रश्न भनौँ। तपाईँ यसमा लुकाउने र छिपाउने कुरा केही पनि छैन।
होइन, यो कुरो सबैलाई थाहा छ।
तपाईँले बोकेका उपेन्द्र यादवहरूलाई पनि अर्को पक्षले त्यस्तै आरोप लगाउँछ, तपाईँहरू सरकारलाई अलिक बढी दोषी देख्नुहुन्छ।
हो, अब हेर्नु सुनिलजी, नयाँ शक्ति पार्टीको एउटा मुख्य थिम भनेको पोजिटिभ थिङ्किङ हो, सकारात्मक सोच हो, होइन? हामी आरोपका लागि आरोप लगाइरहेका छैनौँ। विगतमा तपाईँहरूले देखिराख्नु भएको थियो पार्टीहरू निर्माण गर्दा पार्टीहरूले कस्तो आरोप लगाउँछन् भन्ने कुरा। अहिलेसम्म हामीले कुनै फोरम कुनै उहरूमा यो पार्टी यो पार्टी यसो होइन कि हाम्रो सैद्धान्तिक व्याख्या मात्रै हामीले गरिराखेका छौँ, हाम्रो चाहिँ उद्देश्य हाम्रो लाइनको बारेमा मात्रै हामी बोलिराखेका छौँ। र अरूले के आरोप लगाउँछन् भन्ने कुरा चाहिँ राम्रोसँग हेर्न सकिन्छ, अरूलाई ढाँट्न सकिन्छ, आफूलाई ढाँट्न सकिन्न, होइन? मैले त्यो पार्टीभन्दा ठुलो हुनका निम्ति, त्यो पार्टीभन्दा राम्रो हुनका निम्ति मैले यो कुरा बोलिदिएको हो, तर यो सत्य त होइन नि, यो कुरो ममा पनि छ भन्ने कुरो उसलाई आफूलाई त लागिराखेको हुन्छ नि। देखिराख्नु भएको छ, आफू सत्ताधारी पार्टी ठान्ने, प्रतिपक्ष ठान्ने, आफूलाई ठुलो ठान्ने, सबै पार्टीहरूको प्रवृत्ति भनेको अरूको सकारात्मक कुराहरूलाई स्वीकार नगर्ने, अरूको चाहिँ राम्रा कुराहरूलाई स्वीकार गर्न नसक्ने, र मैले मेरो पार्टी म स्वार्थ केन्द्रमा रहेर मात्रै देश चलाउने निर्णय गर्ने, होइन? त्यसले गर्दाखेरि देश चाहिँ 6 महिना 9 महिनाको चाहिँ तमसुकै गरेर चाहिँ सरकार निर्माण गर्ने यो प्रवृत्तिले देश अगाडि लान्छ, होइन?
हिजो
कार्यकारी चाहिँ प्रमुख नभइकन कुनै देश मलाई एउटा भनिदिनुहोस्,
तपाईँको हिजो अहिले नयाँ शक्तिको नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराईले पनि कुनै समय यस्तै किसिमका सम्झौता गरेर सरकारमा बसेका थिए, त्यसलाई पनि तपाईँले बिर्सिनुहुन्न र नजरअन्दाज गर्नु हुँदैन।
त्यो कुरो बिर्सिन्न, त्यो कुरो बिर्सिन्न थियो, तर त्यति बेला हामी जुन पार्टीमा थियौँ,
अनि फेरि आज तपाईँहरू गोलमेज सम्मेलन सर्वपक्षीय सरकारको चाहिँ माग गर्दै हुन्छ, फेरि सत्ताको लागि।
हामी गोलमेज सम्मेलनका कुरा गरिराखेका छैनौँ, सर्वपक्षीय सरकारको कुरा गरिराखेका छौँ। हामी नजान सक्छौँ, हामी नजान सक्छौँ।
शब्दमा फरक भए पनि यथार्थमा त्यही नै हो नि त।
हामी सरकारमा जाने या नजाने नयाँ शक्ति पार्टीले अहिले डिसिजन गरेको छैन। हामीलाई चुनाव चाहिएको छ, हामी जनताको प्रतिस्पर्धामा जान चाहन्छौँ, हामी जनताको मत जित्न चाहन्छौँ र हामी अहिले हाम्रो एजेन्डा स्थापित गर्न चाहन्छौँ।
हिजो तपाईँहरूको सहयात्री हिजो मोहन वैद्य को नेतृत्वको नेकपा माओवादीले सर्वदलीय सरकार र गोलमेचको प्रस्ताव ल्याउँदाखेरि तपाईँको नेतृत्व अथवा तपाईँको अहिलेको नेतृत्व अथवा डाक्टर बाबुराम भट्टराईले नि असहमति जनाएका होइनन्?
अहिले हामी सरकारमै गएर शक्ति एक्सर्साइज गरौँला भन्नेमा हामी छैनौँ। होइन, हामीले गोलमेज सम्मेलनका कुरा गरिराखेका छैनौँ होइन।
शब्दमा फरक भयो धमलाज्यू, तर यथार्थ र तथ्यमा त त्यही नै हो नि।
अहिलेको चाहिँ सर्वपक्षीय सम्मेलनको कुरामा नयाँ शक्ति पार्टी जाने पनि निर्णय भएको छैन, हामीले कुनै त्यो बहस चलाइराखेका छैनौँ। तर आवश्यकता के हो? यही छिनाझपटीले, यही राजनीतिक छिनाझपटीले निर्वाचन सम्भव छ, देश अगाडि बढ्न सम्भव छ छैन भन्ने हाम्रो निष्कर्ष हो।
आवश्यकता पर्यो भने जान्छौँ पनि। तपाईँहरू मैले हेरेँ डाक्टर भट्टराईको विज्ञप्ति, 3-4वटा विषयहरू छन्। निर्वाचनको मिति तय गरिसकेपछि यो माध्यमबाट जानुपर्छ भनेर मुख्यतया भनेको सर्वपक्षीय सरकारको प्रस्ताव नै अलिक बढी जोड गरेको देखिन्छ। त्यो भन्न खोजेको के हो त्यसो भए अलिक प्रश्न पारिदिनुहोस् न।
होइन, आवश्यकता मैले अहिले भन्छु।
डाक्टर भट्टराईले फेरि नेतृत्व खोजेका हुन् अथवा डाक्टर भट्टराईले आफूलाई फरक मात्रै राख्न खोजेका हुन्?
अब डाक्टर भट्टराईले अहिले सरकारमा गएर पार्टीलाई कुनै मन्त्री एक दुईजना बनाउने भन्ने कुरोको केही आवश्यकता होइन। होइन, हामी त्यो पक्षमा अहिले छलफलमा छैनौँ होइन।
त्यसो भएदेखि कि शेरबहादुर फेरि कि खिलाबहादुर?
तर हामी देशको नै होइन, हामी कसैका पक्षमा छैनौँ, शेरबहादुर र खिलाबहादुर भन्नेको पक्षमा पनि छैनौँ।
अनि
तर राजनीतिक निकास निस्किने गरी एउटा सहमति त जानु पर्यो नि। अहिलेको अवस्थाले प्रतिपक्षले संशोधन सम्भव छैन, सत्तापक्षले निर्वाचन, अर्को पक्षले के अर्को पक्षले के भनिराख्दा निकास निस्किन्छ? यो निकास केबाट निस्किन्छ?
यसो गरौँ न, रूप र सार के हो भन्दा पनि तपाईँलाई अझै म पक्कै पनि
यो सहमति बिना निकास निस्किँदैन। यसर्थ सहमतिमा जानु पर्यो, एकपटक फेरि सहमतिमा गएर देशलाई निर्वाचनमा होम्नु पर्यो। त्यो परिणामपछि चाहिँ एउटा राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता कायम गर्ने चाहिँ हुनुपर्छ भन्ने हो।
तपाईँसँग फेरि पनि म त्यही सवाल नै जोडेँ, त्यही सर्वपक्षीय सरकारकै विषयमा तपाईँसँग फेरि जोडेँ मैले, अझै म प्रश्न भइनँ, किनकि म प्रश्न पनि भइनँ, दर्शक पनि अथवा नेपाली जनता पनि प्रश्न भएको देखिँदैन। डाक्टर भट्टराईसँग नेपाली जनतासँग थोरै भए पनि आशा बाँकी छ। खैर, अब सर्वपक्षीय भनेको तपाईँहरू अहिलेको यो प्रमुख राजनीतिक दलले पनि यसको निकास दिन सक्दैन भन्ने तपाईँको निष्कर्ष झन्डै झन्डै हो होइन?
अहिलेको जुन चाहिँ संरचना कार्यक्रम जुन खालको चाहिँ प्रवृत्ति छ हो, निष्कर्ष हो।
होइन, मैले निष्कर्ष त्यही नै हो। भने पछाडि मधेसी मोर्चाले पनि नेतृत्व गर्न सक्छ सरकारको मुलुकको निकासको लागि भन्नेमा पनि तपाईँहरू विश्वस्त हुनुहुन्न।
हामी अहिले कसले के भन्नेमा छैनौँ।
होइन, मैले होइन, पात्र त खोज्नु पर्यो नि त, सर्वपक्षीको लागि पात्र त खोज्नु पर्यो भनेपछि कि यस नेतृत्वबाट खोज्नु पर्यो कि हिजो दोस्रो संविधान सभाको निर्वाचन गर्दाखेरि खिलबहादुर जस्ता पात्रहरू पनि खोज्नु पर्यो?
हिजो राजनीतिक पार्टीहरूले गरेको गल्ती फेरि दोहोऱ्याउनु पर्छ भन्नेमा म छैन।
त्यसो भएदेखि अब के गर्ने त ल भन्नुहोस्, तपाईँले जवाफ दिनुहोस्।
देश सञ्चालन भनेको राजनीति विचारधारा सही नेतृत्वले गर्ने हो। त्यसले गर्दा राजनीतिक पार्टीभन्दा बाहिर गएर हिजो नेतृत्व गर्नु कुरा गलत थियो।
होइन, मलाई तपाईँले अमूर्त कुरा नभन्नुहोस्, विचार र सिद्धान्त भन्दा पनि तर्कसङ्गत र व्यवहारिक कुरा मलाई जवाफ दिनुहोस्।
आज पनि म भन्छु होइन, राजनीतिक पार्टीकै लिडरहरूले नेतृत्व गर्नुपर्छ, यसमा दुविधा छैन।
भने पछाडि
अर्को पात्र खोज्नुपर्छ भन्ने पक्षमा म छैन, किनभने
पनि होइन। अनि तपाईँहरू यो पात्र, यी पात्रलाई पनि तपाईँहरू नस्वीकार्ने, अर्को पात्रलाई पनि नस्वीकार्ने, फरक पृष्ठभूमिको पात्र पनि नस्वीकार्ने भनेपछि कस्ता पात्र चाहियो डाक्टर भट्टराई नै?
हिजो पनि दलहरूले नै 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 मैले यसो भन्न खोजिराखेको छु, एकपटक सुनिदिनु होला सुनिलजी।
अनि पक्कै पनि
हिजो कति तपाईँसँग मैले धेरै पटक कुरा गरेको छु र मैले धेरै लेखे पनि। जति बेला दोस्रो संविधान सभामा गल्ती गरियो, पहिलो संविधान सभाको निर्वाचनपछि दोस्रो संविधान सभा गराउने बेलामा राजनीतिक भन्दा बाहिरबाट मान्छे ल्याएर राखियो, त्यो राजनीतिक पार्टीहरूको लाचारिता, त्यो चाहिँ इतिहासमा लेखिएको कालो कालो धब्बा थियो, त्यो बनाउने कुरा गलत थियो। आज फेरि त्यही दोहोऱ्याएर सहमतिका लागि अर्को पात्र खोज्न पर्छ भन्ने पक्षमा म छैन, खोज्नै हुँदैन, राजनीतिभन्दा बाहिर जान हुँदैन।
त्यो पनि माने मैले।
को पात्रलाई स्वीकार गर्ने, को पात्रलाई स्वीकार नगर्ने भन्ने हाम्रो केही सरोकार छैन। अहिले सत्ता चलाइराखेका, सत्ता प्रतिपक्षमा बसिराखेका, आफू ठुलो पार्टीमा रहेका पार्टीहरू मध्येबाटै कसले चलाउने हो, भइराखेको सरकारको नेतृत्वमै चल्ने हो भन्ने कुरा चाहिँ यो बारेमा हामी बोल्न चाहँदैनौँ।
जो कसले गर्ने हो गर्नुहोस्, तर देशलाई निकास दिने गरी अबको चाहिँ 7 महिना तपाईँले भन्नुभएको जो समय छ, माघ 7 गतेसम्मका 10 गतेसम्मका लागि, त्यो भित्रका लागि 3वटा निर्वाचन सम्पन्न गर्न, यो देशमा 3वटा निर्वाचन सम्पन्न गर्न सबै नेपालीहरूले, मधेसले पनि, जनजातिले पनि, महिला, दलित, उत्पीडित सबै समुदायले संविधान प्रदत्त हकलाई हामीले उपयोग गर्न चाहिँ पाएका छौँ र गर्नुपर्छ भन्ने अवसर सिर्जना गर्नका लागि, त्यो विश्वस्त पार्नका लागि एउटा सहमतिको सर्वदलीय चाहिँ सरकार निर्माण गरेर जाँदा मात्रै सम्भव छ।
यसो भए धमलाज्यू, तपाईँहरूले खोजेका ती पात्रहरू अब
अहिलेको छिनाझपट्टि तछाड मछाड, मेरो यो एजेन्डा, यो गर्न हुँदैन त्यो गर्न हुन्न भन्ने कुराले यो निकास, यो 3वटा निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन सक्दैन भन्ने कुरा मेरो हो।
त्यसो भए तपाईँले खोजेका त्यस्ता पात्रहरू पाउनको लागि अत्यन्तै कठिन छ यो हाम्रो मूल समाजमा। त्यसपछि स्थानीय तहको निर्वाचन तपाईँहरूको विचारमा राजनीतिक निकास पाउन चाहिँ अझै एक दशक कुर्नुपर्ने अवस्था रहेछ। पात्र नै छैनन् बजारमा।
यो हुन सक्दैन। किन छैन? यो कुनै चाहिँ त्यस्तो कुरा हुन्छ, कुनै समस्याको समाधान गर्न वैकल्पिक अर्को अवस्था नहुने पनि हुन सक्छ, हुँदैन, त्यो निस्किन्छ।
कि तपाईँहरूले भन्नु पर्यो कि तपाईँले दिनु पर्यो? दिनुहोस् न त तपाईँहरूले, नयाँ शक्तिले दिनुहोस् न त।
तर अब अहिले नयाँ शक्ति पार्टी हामी होइन,
नयाँ शक्तिले त्यसको यो हो विकल्प, यो विकल्प छ भनेर पात्र दियोस्, विकल्प दियोस्।
यो पात्र हो भनेर हामी जान सक्दैनौँ। निर्वाचन विकल्प भनेको यो हो, निर्वाचनसम्मको लागि जो तपाईँहरू सत्ता सञ्चालन प्रतिपक्षमा हुनुहुन्छ सहमति गरेर निर्वाचन गराउनुहोस् र तपाईँहरू एउटा विधिमा जानुहोस्, जनताले प्रत्यक्ष कार्यकारी छान्ने नीतिमा जानुहोस्। विकल्प त जनताले दिन्छ नि, कोही पार्टी व्यक्ति विशेषले दिने कुरा होइन नि।
त्यो त निर्वाचन तपाईँहरूले कार्यकारी प्रमुखको हो, प्रत्यक्ष कार्यकारी प्रमुखको तपाईँहरूको माग त त्यो त निर्वाचन मार्फत हो, तर निर्वाचन गर्ने व्यक्ति नै खाँचो छ यहाँ।
हो, निर्वाचनसम्म त सहमति गरेर जानु पर्यो, यही पार्टीहरूको बीचबाट सहमति गरेर जानु पर्यो।
तपाईँहरू यसलाई यही पार्टीहरू बिचमा। खैर, मैले तपाईँसँग जवाफ त्यति चाहेको थिएँ तपाईँहरूबाट।
हजुर हजुर।
अब तपाईँहरूको एकता, सामिप्यता उपेन्द्र यादवसँग, जो व्यक्तिसँग तपाईँहरूको विचार मिल्दैन, जो व्यक्तिसँग तपाईँहरूसँग हिजो पछि विगतका अथवा गएका दिनहरूमा पनि तपाईँहरूको टकराव थियो, अनि कस्तो खालको एकता गर्दै हुनुहुन्छ उपेन्द्र यादवसँग तपाईँहरू?
अब यस्तो सुनिलजी, हामीले एकता सामिप्यता चाहिँ अब सबै कुरा चाहिँ उहाँहरूसँग त्यो अरूले भनिदिएको कुरा हो, बजारको कुरा हो, बजारको कुरा हो होइन।
मलाई करिब तीनवटा विषय, नयाँ शक्ति र सङ्घीय समाजवादी बीचको एजेन्डा तीनटा के कारणले मिल्छ, कहाँ कहाँ मिल्छ मलाई भन्नुहोस् त।
हजुर। अब हामीसँग के हो भने विचार सामिप्यता सबै पार्टीका साथीहरूसँग छलफल, नयाँ बहस, हामी पार्टी नयाँ पार्टीको लागि सबैसँग छलफल छौँ।
किन पार्टी एकीकरणको लागि त विचार पनि मिल्नु पर्यो नि त।
एमाले भित्रका कार्यकारी पक्षधर हुनुहुन्छ, कङ्ग्रेसभित्रका हुनुहुन्छ, माओवादी केन्द्रको हुनुहुन्छ, सबै पार्टीकाहरूसँग हाम्रो चाहिँ विचार मिल्नेहरूका बिचमा छलफल छ।
खैर म एकैछिन विश्राममा छु, विश्राम पछाडि तपाईँसँग यिनी विषय प्रसङ्गमा फेरि जोडिनेछु।
उपेन्द्रसँग मात्रै, उपेन्द्र यादवसँग मात्रै होइन। हजुर,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवाद हेर्नुहुन्छ। संवादमा छोटो विश्राम, त्यसपछि फेरि पनि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन संवाद हेर्नुहुन्छ। संवादमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरेका छौँ। धेरै विषयहरू बजारमा आएका छन् अथवा धेरै विषय राजनीतिमा समस्यामा देखिएका छन्। स्थानीय तहको निर्वाचन, संविधान संशोधन, त्यसै गरी स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन, त्यसै गरी मधेसी मोर्चाको समस्या र त्यसमा नयाँ शक्तिको विचार के त, नयाँ शक्तिले कस्तो खालको सर्वपक्षीय सरकारको माग गरेको भन्ने सवालमा, त्यसपछि नयाँ शक्तिमा देखिएका असन्तुष्टिका सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नयाँ शक्ति नेपालकी नेत्री कल्पना धमला। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि तपाईँसँग यो विश्रामभन्दा अगाडि म उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरमसँगको तपाईँहरूको एकताको चर्चा र मुद्दा र अहिलेको देखिएको राजनीतिक समस्याका विषयमा जोडिएर म छलफल गरेका थिएँ। अब तपाईँहरूले त दुवै पक्षलाई मिलाएर मधेसी मोर्चा आफ्नो अडानमा छ, सरकार आफ्नो अडानमा छ, प्रमुख प्रतिपक्ष नेकपा एमाले आफ्नो अडानमा छ, यी पक्षलाई मिलाएर लैजाने विचार दिनुपर्ने नयाँ शक्तिले नयाँ सोच दिनुपर्ने समयमा अब फेरि एउटा पक्षलाई समातेपछि त यसले निकास त दिँदैन।
हामीले पक्ष समातेको होइन, हामी चाहिँ अब नयाँ वैकल्पिक राजनीतिको रूपमा यो देशलाई निकास दिनुपर्छ भनेरै हामी पार्टी निर्माण गरेका छौँ।
तपाईँलाई देखेको पनि हामीले त्यही नै हो, तर
र अब अहिले म चाहिँ उपेन्द्र यादवसँग चाहिँ पुरै एकता भइसक्यो, हुन लाग्यो, यो बजार हल्ला पनि सत्य होइन। हामी छलफलको क्रममा एजेन्डा मिल्नेसँग छौँ र हामीले चाहिँ यो देशमा पहिलो कुरो राजनीतिक स्थिरता,
तपाईँहरूको नयाँ शक्ति र उपेन्द्र यादवको पार्टी बीचको एजेन्डा कहाँनिर मिल्छ?
अब अहिलेको यो देशको राजनीतिक स्थिरता कायम गर्नका लागि
मलाई मेरो यति सवालको जवाब दिनुहोस् न।
निर्वाचन प्रणालीमा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने कुरा हो।
त्यो त मैले तपाईँसँग छलफल गर्छु म।
अब यो कुरा कार्यकारी र निर्वाचन प्रणालीको कुरा पनि उपेन्द्र यादवसँग एउटा एजेन्डा मिल्छ। दोस्रो एजेन्डा भनेको अहिलेको यो स्थानीय पुनर्संरचना आयोगले पेश गरेको प्रतिवेदन जुन छ स्थानीय संरचनाको बारेमा, यसलाई चाहिँ सङ्घीय ढाँचामा यो त्यो चाहिँ के विशेष क्षेत्र उत्पीडित अल्पसङ्ख्यकहरूको चाहिँ विशेष क्षेत्र कायम गर्ने गरी यसलाई चाहिँ पुनर्संरचना सहित संशोधन गर्न पर्यो भन्नेमा पनि हाम्रो कुरा मिल्छ होइन,
तपाईँहरूको सङ्ख्या सँगसँगै उपेन्द्र यादवसँग प्रत्यक्ष कार्यकारी प्रमुखको विषयमा तपाईँहरूको सहमति छ अथवा त्यो एजेन्डा मिल्छ, त्यो त तपाईँहरूको माओवादीसँग पनि मिल्छ नि त।
त्यो एजेन्डा मिल्छ होइन। अब माओवादीले त छोडेको एजेन्डा हो होइन, फेरि बोक्ला नबोक्ला भएन, माओवादीसँग पनि मिलेछ भने यो देशलाई हामीले चाहिँ एकीकृत गरेर नयाँ ढङ्गले लैजाने वैकल्पिक एजेन्डाको चाहिँ नेतृत्व हामीले गर्दा जो कोही आउँछ भने लिएर जान सकिन्छ नि।
उपेन्द्र यादवले पनि छोडेकै एजेन्डा हो। प्रत्यक्ष कार्यकारीको निर्वाचनमा तपाईँहरूको एजेन्डा नेकपा एमालेसँग पनि मिल्छ। उसले प्रधानमन्त्री भन्छ, तपाईँले राष्ट्रपति प्रत्यक्ष हुनुपर्छ भन्नुहुन्छ।
हजुर ठिक छ, उहाँहरू पनि हामी चाहिँ एजेन्डामा आउनुहुन्छ भने सकिन्छ, सँगै लिएर जान, सबै देशलाई सँगै हिँडाउन चाहिरहेका छौँ हामीले, राजनीतिक स्थिरता कायम गर्न चाहिरहेका छौँ, सबै आउनु पर्यो नि।
अनि प्रदेशभित्र पक्कै नै प्रदेशभित्र तपाईँले सीमान्तकृत पिछडिएका वर्गलाई पनि संरक्षण गर्नुपर्छ, आरक्षणको हुनुपर्छ, अनेक तपाईँले राख्नु भएको छ त्यहाँ प्रदेशभित्र पनि त्यो संरक्षण पनि भन्नुभएको छ, त्यो पनि तपाईँहरूको माओवादीसँग मिल्छ त।
संरक्षण, समानुपातिक समावेशी सहभागिता, हजुर हजुर होइन, मिल्ने कुरा यस्तो भयो, एजेन्डा के के छ, त्यसलाई कुन कुन प्राथमिकतामा छ, कार्यान्वयन गर्न कुन दल अगाडि बढ्यो भन्ने कुरा त जनताले हेर्न सक्छन् नि।
उपेन्द्र यादव कति अगाडि बढे र पुष्पकमल दाहाल प्रचण्ड कति पछाडि परे त?
अब यो कुरालाई हेर्ने हो भने हामी त हेर्नुहोस्, पहिलो संविधान सभाको निर्वाचन अथवा पहिलो संविधान जारीकै क्रममा पनि हामीले फरक मतसहित जाँदा पनि ती एजेन्डाहरूलाई चाहिँ अब हिजो हामी रहेको पार्टीको नेता पुष्पकमल दाहालले छोड्नुभएकै हो, अहिले फेरि उहाँले रिभ्यू गरेर आउनुहुन्छ भने के भयो र?
तर तपाईँलाई यो पनि थाहा छ, पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टीले फरक मत संविधान घोषणा गर्दा गर्दै दर्ज गरेको पनि तपाईँलाई थाहा छ र उपेन्द्रले पनि त्यही गरेका हुन्, त्यो पनि तपाईँलाई थाहा छ।
होइन, मलाई थाहा छ,
भने पछाडि इगो पोलिटिक्समा देखिएको छ नयाँ शक्तिमा कतै कतै भन्छन् मान्छेहरू,
राम्रोसँग थाहा छ। होइन, यो इगो भन्ने कुरो नयाँ शक्ति त लिँदै लिँदैन होइन। जो कोहीसँग एजेन्डामा आउँदाखेरि नै व्यवहारमा जानु पर्यो नि।
भन्दाखेरि लिँदैन तर व्यवहारमा लिन्छ।
उहाँहरूले कागजमा चाहिँ फरक मत राख्नुभयो, तर उहाँहरूको एजेन्डामा चाहिँ अहिले यो एजेन्डा, यो इस्युका कार्यकारीको इस्यु चाहिँ संरक्षित अल्पसङ्ख्यक उत्पीडितहरूको संरक्षणको कुराहरू, विशेष चाहिँ उहाँहरूलाई व्यवस्था विशेष अवसर दिने कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यो विचारको कसी व्यवहारमा लगाउने हो।
तर यो संविधान आउँदाखेरि यो संविधानको घोषणाका एकजना प्रमुख पात्र त डाक्टर बाबुराम भट्टराई पनि हुन् त।
यो एजेन्डा उहाँहरूले उठाइराख्नु भएको छ, उठाइराख्नु भएको छैन हो।
अनि
यो कुरो राम्रो, उहाँ यो संविधान सभाको चाहिँ पछिल्लो चरणको जन्मदाता पनि भन्न मिल्छ। उहाँकै पहलमा चाहिँ आफू चाहिँ हरेक आरोप अवरोह सहेर पार्टीभित्र सधैँ चाहिँ अल्पमतमा परेर, यहाँलाई थाहा छ, पालुङटार बैठक, चुनबाङ बैठक, यी सबै ठाउँमा परेर पनि संविधान सभा र नयाँ संविधानको एजेन्डामा अडिग रहेर उहाँकै नेतृत्वमा संविधान जारी भयो र उहाँले जारी भई, तर म भन्छु, तर उहाँकै नेतृत्वमा जारी भएको संविधान उहाँले संविधान जारी गर्ने बित्तिकै यसमा पूर्णता छैन, यसमा केही अपुगता छन्, त्यसकारण यसमा यो अपुगताहरूलाई संविधान संशोधन मार्फत चाहिँ पूर्णता दिनुपर्छ है भन्ने कुरा नि त उहाँले जबरजस्त राख्नु भएको छ नि।
तर तर अनि त्यो फरक मत राख्नेहरू डाक्टर भट्टराई मात्रै छैनन् त, पुष्पकमल दाहाल पनि छन्, केपी शर्मा ओली पनि छन्। तपाईँलाई थाहा छ, मैले फेरि भन्नु पर्दैन, यो संविधान भनेको सम्झौताको दस्तावेज हो।
उहाँहरूले फरक मत केवल सत्तालाई केन्द्रमा राखेर त्यहीँ रुमल्ली राख्नको लागि राख्नु भएको जस्तो पुष्टि हुँदैन। मलाई एकचोटि भनिदिनुहोस् त, पछि उहाँहरूले हाम्रो यो फरक मत छ, यो जनताको अपुगता हो भनेर भन्नुभएको छ?
अनि सर्वपक्षीय
यही संविधान सर्वे सर्वा हो भन्नुभएको छ कि छैन?
सरकारको फेरि एजेन्डा उठाउने डाक्टर भट्टराई फेरि सत्ताको लागि लालायित भएको भन्दाखेरि म पनि फेरि गलत हुन्न होला नि त।
सत्ताको लागि भट्टराईले मेरो नेतृत्व म भनेर कुरा गरिराख्नु भएको छ र मेरो पार्टी भनिराख्नु भएको छ र है,
आवश्यकता पर्यो भने त तयार छु पनि भनेको सङ्केतहरू पाउँछौँ हामी।
त्यो सङ्केत हामीले त पाएका छैनौँ। र अबको स्थितिमा डाक्टर भट्टराई कुनै सहमति र सम्झौतामा चाहिँ यो देशको नेतृत्व गर्ने चाहिँ बन्नुपर्छ भन्नेमा त नयाँ शक्ति पार्टी छैन, हुँदैन
त्यसपछि तपाईँले सत्ताको लागि राजनीति गरेको होइन, समाजसेवा हो।
है। समाजसेवा मात्रै होइन, सत्ता हो, सत्ता परिवर्तन गर्ने हो, तर सत्ता जनताको अनुमोदनमा मात्रै हुनुपर्छ, जनताको अनुमोदनमा हुनुपर्छ।
अनि 19 वर्ष
यहाँ चाहिँ जनताको मत अभिमतको कुरा गर्ने हो भने ठुलो पार्टी भन्दा थर्ड पार्टी चाहिँ बढी सरकारको नेतृत्व गर्ने गरिरहेको छ, यो किन मिल्छ?
त्यो त संसदीय प्रतिस्पर्धा कोलिसन सरकारमा यस्तै हुन्छ कि संसदीय प्रक्रियालाई छोड्नु पर्यो।
हो, संसदीय अहिलेको संसदीय जुन प्रणाली छ यो प्रणाली नै गलत छ, हामी यही भनिराखेका छौँ। यही प्रणालीको विकल्पमा चाहिँ जनता अनुमोदित
यही संसदीय प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभयो डाक्टर भट्टराई, फेरि अहिले तपाईँहरू यही प्रक्रिया ठिक छैन भन्नुभयो। अनि 10 वर्ष युद्ध गर्नुभयो डाक्टर भट्टराईकै नेतृत्वमा, फेरि ठिक छ भनेर फेरि संसदभित्र प्रवेश गर्नुभयो।
हिजो थियो, यस्तो सुनिलजी, समय चाहिँ परिवर्तित हुन्छ, सन्दर्भ परिवर्तित हुन्छ, होइन?
ए आफू अनुकूलको समय भएन भने चाहिँ समय परिवर्तनशील हुन्छ, आफू अनुकूलको भएन भने चाहिँ भयो भने चाहिँ ठिक छ।
होइन, त्यो कुरो पटक्कै होइन, त्यो कुरो पटक्कै होइन।
फेरि
हिजोको जुन संसदीय प्रणाली अन्तर्गत डाक्टर बाबुराम भट्टराई पार्टीको हिजोको त्यो जुन नीति थियो त्यो नीतिमा हिजो जानुभयो, तर आज हामी फरक पार्टीमा छौँ, हामीसँग फरक नीति छ र हिजोकै अभ्यास फेरि यो फरक पार्टी फरक नीतिले दोहोऱ्याउनु हुँदैन भन्ने कुरा हो,
तपाईँलाई पक्कै पनि तपाईँलाई यो पनि थाहा छ, उपेन्द्र यादवले नेतृत्व गरेको मोर्चाको विचार राख्नेहरू कस्ता पार्टी छन् त्यो पनि तपाईँलाई थाहा छ। उनी त्यतातर्फ पनि एकीकरणको प्रयास गर्दैछन्, यता डाक्टर भट्टराईले नेतृत्व गरेको पार्टीसँग पनि एकीकरणको लागि अथवा एकताको प्रयास गर्दैछन्।
त्यो राम्रोसँग थाहा छ।
भने पछाडि अब कस्तो नीति हो, कस्तो स्वार्थ मिल्यो भने सबै थोक विचार पनि मिल्ने, व्यक्ति पनि मिल्ने, स्वार्थ मिलेन भने सँगै मुद्दा मिल्ने पनि त्यो अपराधी हुने।
यस्तो हो, अब स्वार्थ केही हुन सक्दैन। उपेन्द्र यादवसँग हाम्रो स्वार्थ मिल्नु के जरुरी छ? स्वार्थ भनेको राजनीतिक विचार, देशको निम्ति राजनीतिक स्थायित्वको स्वार्थ हो नयाँ शक्ति पार्टीको स्वार्थ भनेको। यति बेला तपाईँलाई राम्रोसँग थाहा छ, नयाँ शक्ति पार्टी चाहिँ सेल्फ आफू सस्टेन भएर समाजसेवाको रूपमा चाहिँ पोलिटिक्सलाई स्थापित गर्नुपर्छ भनेर लागिराखेको छ, होइन?
एउटा क्षेत्रीय पार्टी, एउटा राष्ट्रिय पार्टी।
होइन, त्यसरी लागिराखेको छ भनेपछि त्यो क्षेत्रीय पार्टीकै रूपमा रहने स्थितिमा कुनै हाम्रो एकता, कुनै सम्झौता सम्भव छैन। तर देशको राजनीतिक निकास, राजनीतिक स्थिरता, मैले निकास भनेको अस्थिरताको तत्कालीन 1-2 महिना 2-4 महिनाको निकासको मात्रै कुरा गरिराखेको छैन। यो देशलाई राजनीतिक स्थायित्व कायम गरेर समृद्धि, सुशासन, सदाचार को दिशातिर देशलाई अगाडि बढाउने कुरा गरिराखेको छु मैले।
तपाईँलाई फेरि मैले संविधान संशोधनमै फेरि तपाईँलाई केन्द्रित गर्न चाहेँ।
हजुर
अब संविधान संशोधनका चारवटा विषयहरू छन्, जुन यी चारवटा विषय मिलेन भने 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुन अलिक सकस छ।
हजुर हजुर।
भोलि जबरजस्त भयो भने त खैर त्यो आफ्नो ठाउँमा छ, तर यी चारवटा विषय छन्: सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। यी विषयमा नयाँ शक्तिको विचार के छ?
अब हामीले चाहिँ यो चारवटा कुरामा चाहिँ यसको वैज्ञानिक चाहिँ एउटा निकास निकाल्नको लागि मधेसी मोर्चाले भनेकै सबै कुरा 100 भन्ने पनि कुरा होइन। सीमाङ्कनको कुरामा सोचिनुपर्छ हो। भाषाको कुरामा पनि उहाँहरूले चाहिँ यो हिन्दी भाषाको कुरा ल्याइराख्नु भएको छ, यो हाम्रो सहमति छैन।
नागरिकता,
मधेसको भाषा भनेको तीनवटा मेजर भाषा हो, मैथिली, भोजपुरी, अवधि, होइन?
अब
ठिक छ, उहाँहरूले यो भाषाको कुरा साँच्चै गर्ने हो भने त यो मातृभाषाहरूको चाहिँ सम्बोधनमा सहमतिमा आउनु पर्यो नि, होइन?
तपाईँहरू छलफलमा उपेन्द्र यादवहरूलाई यसरी सम्झाउनु हुँदैन?
भाषाको बारेमा हामी त्यहाँ छौँ, होइन? हामी यो पनि छलफलमा छौँ, त्यही भएर त हाम्रो सबै मिलेको भए त एकता भइसक्थ्यो होला नि त। हामी छलफलमा छौँ, छलफलमा कुरा मिल्छ, एकता हुन पनि सक्छ, छलफलमा कुरा मिल्दैन, एकता नहुन पनि सक्छ, होइन? नागरिकताको बारेमा हिजो र अहिले रहेका जुन सत्तामा रहेका पार्टीहरूले केही चाहिँ कमजोरी गरेका छन्, होइन? अब यहाँ मधेसवादीलाई भड्काउन हुन्न भन्नेका नाउँमा अङ्गीकृतमा पनि केही सम्झौता गरेका छन्, केही चाहिँ बनावटी प्रावधानहरूको बारेमा कुरा गरेर रियल चाहिँ अध्ययन गर्ने, साँच्चै नेपाली नागरिकले चाहिँ नागरिकता पाउने चाहिँ एउटा चाहिँ नयाँ नयाँ चाहिँ ऊहरू बनाउनु पर्यो, सहमतिका बुँदाहरू बनाउनु पर्यो, पुरानो आधारमा होइन भन्ने कुरामा चाहिँ हाम्रो स्पष्ट मत छ। र यो चाहिँ जुन नागरिकता महिलाको पनि कुरा छ, यही सन्दर्भमा यो महिला आमाको नामबाट नागरिकता दिने, वंशजको नागरिकताको बारेमा राजनीतिक दलहरूले गम्भीर त्रुटि गरेका छन्, यो पनि करेक्सन गर्नुपर्छ भन्ने हाम्रो मत छ। अंश र वंशको चाहिँ समान हकको कायमको कुरा पनि हाम्रो छ।
तपाईँलाई पक्कै पनि तपाईँले आमाको नामबाट नागरिकता भन्नुभयो, आज बिहाबारी भयो र बिहाबारी भएको एक वर्षमा ऊ अङ्गीकृत नागरिक पनि छ, त्यसकारण उसकै नामबाट अङ्गीकृत नागरिकको नामबाट दिएको नागरिकता वंशज फेरि त्यहाँ पनि प्राविधिक र त्यसमा पनि त केही सैद्धान्तिक असहमति, सैद्धान्तिक समस्या त देखिन्छ नि।
हजुर, ठुलो देखिन्छ, ठुलो देखिन्छ।
अनि
हामीले हिजो चाहिँ यो प्रश्नलाई गम्भीरतापूर्वक उठाएका थियौँ। जो चाहिँ अब आफूलाई मात्रै ठुला ठान्ने नेताहरू को चाहिँ त्यो जुन पुरुषत्व छ त्यसले यहाँ ठुलो काम गरेको छ र अहिले चाहिँ अब देशको उच्च ओहदामा रहनुभएका केही महिला नेताहरूले पनि कमजोरी गर्नुभएको छ। महिलाकै हकलाई उहाँहरूले कुण्ठित गर्ने काम इतिहासमा चाहिँ गम्भीर गल्ती गर्नुभएको छ। यो मेरो दाबी हो।
खैर, तपाईँसँग महिलासँग जोडिएका विषयहरू म तपाईँसँग छुट्टै विषय प्रसङ्ग छलफल गर्नेछु। आज मूल राजनीतिमा म केन्द्रित गर्न चाहन्छु। अब मधेसी मोर्चा भन्छ, फेरि मैले त्यो प्रक्रियाकै कुराकानी गरेँ। संविधान संशोधनको प्रक्रियामा हामी जान्छौँ पनि भन्छ र मतदानको 2/3 प्रक्रियामा जान्छु पनि भन्छ, तर आफू अनुकूलको परिणाम आएन भने स्वीकार्दिन पनि भन्छ मधेसी मोर्चा। उपेन्द्र यादव पनि त्यही भन्दैछन्। भने पछाडि कुरा कहाँ मिल्छ?
हामी उहाँहरूले भनेको कुरामा सहमत छैनौँ, होइन? त्यसले गर्दा संशोधनमा उहाँहरू आउनुपर्छ, संशोधनको टेबलमा बस्नुपर्छ र मधेसी जनतालाई अन्याय नहुने गरी संशोधन हुनुपर्छ, यसको पक्षमा हामी चाहिँ छौँ। र उपेन्द्र यादवले मधेसी मोर्चाकै धारणालाई बोकेर अगाडि हिँडिराख्नु हुँदा त्यो हिँड्नुभयो भने त्यो हिँडेको अवस्थामा हाम्रो चाहिँ सहकार्य कुनै मोर्चा बन्ने, एकता हुने कुरा रहँदैन। यो कुरामा विश्वस्त हुनुहोला।
खैर, यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनप्रति पनि तपाईँहरूको असन्तुष्टि छ, होइन? किन?
यो हो, यो मिल्या छैन, किनभने उठाइराखेका छन् नि त। मधेसकै मुद्दा पनि एउटा हो। हामीले यत्रो चाहिँ एउटा ठुलो भागलाई उनीहरूले संरचनाको कुरा उठाउँदा उठाउँदै यो संरचना चाहिँ हल नगरिकन निर्वाचनको घोषणाले मात्रै परिणाम ल्याउँदैन। अर्को चाहिँ संविधानले चाहिँ स्वीकार गरेको, संविधानले प्रत्यायोजन गरेको हक चाहिँ अल्पसङ्ख्यक चाहिँ सीमान्तकृत समुदायको चाहिँ विशेष स्वायत्त चाहिँ क्षेत्र भन्ने कुरा लाई चाहिँ
त्यो त भनेको छ त, समावेशी समानुपातिक प्रतिनिधित्व त नयाँ संविधानमा भनेको छ त।
त्यसको पनि त्यो पनि मिलाएको छैन नि, त्यो संरचनामा त्यो मिलिरहेको छैन। अहिले पनि यो सिनारियो के देखियो, यो अहिलेको चाहिँ स्थानीय पुनर्संरचनाको चाहिँ प्रतिवेदन पनि भने केही राजनीतिक दलहरूको स्वार्थमा आफूलाई केन्द्रमा राखेर हिजो पञ्चायतमा जसरी भूगोल निर्धारण गरिन्थ्यो त्यो टाइपको हो
तर प्रश्न भन्नुहोस् न, नेकपा एमालेको अलिकति बढी स्वामित्व देखिएको छ र एमालेको अलिक बढी प्रभाव देखिएको छ भन्ने तपाईँहरूको आरोप छ।
हो हो। अरूको सुझावलाई चाहिँ त्यहाँ कुनै चाहिँ इन्क्लुड गर्न नदिने, अरूको सुझावलाई स्वीकार नगरिकन यो हाम्रो ठुलो दल, यो हाम्रो चाहिँ सरकारको पार्टी, यो हाम्रो के पार्टी भन्ने हिसाबले यो पुनर्संरचनालाई पनि चाहिँ बढी चाहिँ केन्द्रित गरियो र अरू दलहरूको भर्सनलाई, अरू दलहरूको विचारलाई मिनिमाइज गरेर त्यो प्रतिवेदन ल्याइएकोले त्यहाँ केही अपूर्णताहरू, केही त्रुटिहरू छन् भन्ने हाम्रो दाबी हो।
त्यही त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि भन्नुभएको छ, पुनर्संरचना आयोगको प्रतिवेदनमा हेरफेर गर्न सकिन्छ भने पछाडि छलफल गरौँ न, छलफलै नगरौँ, टेबलमै नबसौँ, अनि कसरी समस्याको समाधान खोजौँ?
गरौँ, त्यो गर्नुपर्छ। त्यो टेबलमा नबसेर समस्याको समाधान छैन, टेबलमा बस्नुपर्छ, छलफल गर्नु पर्यो। छलफल गर्नु पर्दैन भन्ने हामी चाहिँ सहमतिको कुरा किन गरिरहेका छौँ भनेपछि छलफलका लागि गरिरहेका छौँ हामीले।
अब तपाईँहरूको अलिकति मत अर्को पनि छ, प्रदेश बलियो हुनुपर्छ भन्ने तपाईँहरूको धारणा छैन र ठुला दल चाहिँ स्थानीय तह अलिक बलियो हुनुपर्छ भन्ने पक्षमा छन्। स्थानीय तह, केन्द्र र प्रदेश बीचको तपाईँले देखेको संविधानमा के फरक छ?
समन्वय मिल्नुपर्छ भन्ने हो हाम्रो। एउटालाई चाहिँ बलियो बनाउने र अर्कोलाई सेरेमोनियल छोड्ने कामभन्दा आफ्नो निकायको लिडिङ गर्न सक्ने चाहिँ अधिकारहरू तत्त ठाउँमा जसरी अधिकार प्रत्यायोजन गर्दा चाहिँ देशको विकास हुन सक्छ, जनतालाई सहुलियत हुन सक्छ, त्यो खालको संरचना बन्न पर्यो भन्ने हो हाम्रो।
चाहिँ अब एउटालाई सेरेमोनियल राख्ने, अर्कोलाई चाहिँ पावरफुल राख्ने गर्दाखेरि त्यसको राजनीतिक सन्तुलन, त्यसको विकासको सन्तुलन मिल्दैन भन्ने कुरा हो।
नयाँ संविधानमा त्यस्तो किसिमको असन्तुलित छ र नयाँ संविधान हामीले पढेको नयाँ संविधानमा त्यति देखिँदैन।
होइन, अब त्यति हो, होइन
अलिकति हामीले चाहेको भनेको हामी केन्द्रीकृत शासन प्रणालीबाट अथवा हामी भूगोलको विभाजन गर्दैछौँ, गर्दैछैनौँ, हामी शासनको प्रत्याभूति मात्रै विभाजन गर्दैछौँ भनेपछि स्थानीय तहलाई त बलियो बनाउनु त स्वाभाविक पनि हो।
हो, होइन,
तर त्यो प्रदेशले होल्ड गर्यो भने त
हामीले त्यही प्रश्न भनिरहेका छौँ, हामीले त्यही प्रश्न भनिरहेका छौँ। बढीभन्दा बढी चाहिँ सहुलियत, बढीभन्दा बढी सुविधा राज्यको चाहिँ सरोकार चाहिँ स्थानीय निकायले राख्न सक्छ र स्थानीय निकाय परिचालनका निम्ति फेरि चाहिँ बिचको प्रदेशलाई चाहिँ फितलो बनाउन हुँदैन भन्ने कुरा मात्रै हाम्रो हो। यसलाई योभन्दा बलियो बनाऊ, यसलाई योभन्दा बलियो बनाउनु पर्छ भन्ने तर्क हामीले कहाँ राखेका छौँ र? हामी चाहिँ त्यो भनेका छैनौँ, हामीले त्यो बहसमै ल्याइरहेका छैनौँ।
मैले तपाईँलाई भने कस्तो हुनुपर्छ,
हजुर, मैले अघि पनि भनिसकेँ, सन्तुलित राजनीतिक भूमिका निर्वाह गर्न सक्ने र जनताले बढीभन्दा बढी राज्यको चाहिँ सुविधा, सहयोग, अधिकारहरू चाहिँ स्थानीय तहबाटै गर्न सक्ने हुनुपर्छ भन्ने हो।
सन्तुलित हुनुपर्छ। र म तपाईँसँग अन्तिममा छु, अन्तिममा एउटा अलिकति तितो सवाल म तपाईँलाई राख्छु छोटोमा।
हजुर,
यो सबै अहिले उपेन्द्र यादव लगायत अथवा नयाँ शक्तिहरूको यो सामिप्यता बढाउनुको कारण चाहिँ अर्को कुनै अमुक शक्ति छ भनेर बजारमा बहस हुने गर्छ।
अब नेपालको बजारको बहस भनेको पोजिटिभ बहस होइन। राजनीतिक एजेन्डा के हो, राजनीतिक आवश्यकता के हो भन्ने कुरा भन्दा एकले अर्कोलाई कसरी दबाउन सकिन्छ, कसलाई के आरोप लगाइदिँदाखेरि चाहिँ आफ्नो मार्केट लिन सकिन्छ भन्ने जो नेगेटिभ चाहिँ सोच विचार छ, नेगेटिभ विचार राख्नेहरूले गर्ने बहस हुन् यी। यो विचारसँग हाम्रो केही सरोकार छैन, तर हामी
पक्कै पनि हामीसँग समय सकिएको छ। मुलुकलाई निकास दिनको लागि नयाँ शक्ति नेपालले नयाँ सोच दियोस् र दुवै धारमा अथवा दुवै पक्षसँग खुट्टा राख्ने होइन, एउटा मध्यम मार्गी बाटो अपनाएर अहिलेका दुवै पक्षलाई संयोजनकारीको भूमिका खेल्नको लागि तपाईँहरूको नयाँ शक्ति र नयाँ सोच प्रयोग होस्। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यसपछि नयाँ शक्तिमा देखिएको विवाद, त्यसै गरी उपेन्द्र यादवको फोरमसँगको एकताको प्रयास लगायतका पछिल्ला राजनीतिक घटनाक्रमसँग केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो नयाँ शक्ति नेपालकी नेत्री कल्पना धमला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन संवाद ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।